बसहरू चाहिँ यहाँ मुनिबाट जाने हो, बाइकहरू चाहिँ यताबाट जाने हो। ओहो, के हो? यहाँबाट चाहिँ ए घन्टी।
हाम्रो भ्लगर दाइ चाहिँ यहाँ।
यस्तो छ। Hello guys, welcome to my new vlog. आज फ्राइडे, आज मामाको छोराको वर्तमानमा जाँदैछौँ हामी छहरे है। छहरेको भ्यू देखाउँछु आज तपाईँहरूलाई। रिसेन्टली चाहिँ म कता छु भन्दाखेरि पुरानो नैकापमा छु। यस्तो छ है, यहाँ त चितुवा आउँछ भन्छ है गाइजहरू।
खत्तम।
ल यस्तो छ। आज हामी छहरे जान्छौँ। छहरेमा बाटोमा के के हुन्छ सबै देखाउँदै जान्छौँ है त गाइज। ल ल है, हामी चाहिँ हिँड्यो अब ससुराली मामा घरतिर है। म, मेरो बुढी, बच्चा होइन, यो नानी, तिनजना जान आँटेको बाइकमा। अब हेर्दै गर्नु न भ्लग चाहिँ। यी यसरी बनाएको यो जुगाडु गरेर यस्तो छ है स्ट्यान्ड। अरू त त्यस्तै हो, यहाँ बाइक निकाल्नु पो गाह्रो भयो त त्यसका।
रुको जरा, सबर करो।
यत्रो भित्र लिएर आउनुपर्छ कि, रोड अलि बाहिर छ, नत्र बाहिर राख्यो भने चोरी हुने अलि चान्सेस बढी हुने भएर हो। अब हिँड्यौँ हामी। अघि मैले भने जस्तो हामी अहिले ठ्याक्कै यो पुरानो नैकाप भन्छ, यो माथि कालु पाण्डे जाने बाटो हो यो चाहिँ। यो माथिबाट कालु पाण्डे जान्छ। अब शनिबार भोलितिर जानुपर्छ कालु पाण्डे पनि। अहिले यो तलबाट चाहिँ हामी अब छहरेतिर लाग्छौँ है त। यहाँसम्म चाहिँ हामी घरबाट हिँड्ने चाहिँ आधी घन्टा भयो है, आधी घन्टा भयो। यहाँसम्म चाहिँ स्किप गर्दा क्या भिडियो। अब जहिले पनि म यही बाटो हिँड्नुपर्छ, मेरो कामै यतातिर हो नि त, त्यही भएर। यसलाई चाहिँ तोखा गेट भन्छ है साथीहरू। अब यहाँबाट छिरिसकेपछि चाहिँ ल।
रुको जरा।
के हो, साइको हो क्या? बसहरू चाहिँ यहाँ मुनिबाट जाने हो, बाइकहरू चाहिँ यताबाट जाने हो त। यो एरिया हेर्नु न खतरा खाले बाबा। जाम हुन्छ यहाँ त, शनिबार त आउनै सक्दैन, छिर्नै सक्दैन। ओ हो दाइ, यो चाहिँ तोखाको ताल भन्छ यता यो चौतारा। यहाँबाट गयो भने चाहिँ चन्देश्वरी है साथीहरू, यता राइटतिर गयो भने चन्देश्वरी। अब यहाँबाट तल झऱ्यो भने चाहिँ छहरेतिर लाग्यौँ है। अब यो दुईटा टर्निङ कटेपछि आयो झोर। यताको डाँडा काँडा हेर्नु बबाल छ हरियाली। यो पनि छहरेदेखि अगाडि हो है, कठेरी चोक। ल हेर, सब तुयालो लाखा आज, केही देखाएको छैन। यहाँको बाटो चाहिँ एकदम राम्रो छ, तर कुनै कुनै बिच बिच बाटोमा चाहिँ अलिकति यस्तो छ होइन, नत्र अरू बाटो चाहिँ एकदम राम्रो छ। यहाँको नेता राम्रो रहेछ भन्ने बुझिन्छ। ओहो, के हो? जाँड खाएर सुत्या रहेछ है मान्छे। झोर आइपुग्यो, झोर।
अब अरू त हामीले के देखाउनु, ठुल्ठुलो बिल्डिङहरू यतातिर छैन। हेर्ने भनेकै अग्लो अग्लो डाँडाहरू हो।
अरे कहना क्या चाहते हो?
ल झोर आइपुग्यो है, यहाँ बस्ने हो मुटु। जाऊँ है, फर्किँदाखेरि यसो भ्यायो भने बसौँला। टर्निङतिर चाहिँ एकदम सेफ है गाइज, हेरेर एकदम ओभरटेक गर्नुपर्छ। ओहो, यहाँबाट त दिँदैन क्यारे यार सेना। गाइज अब यो ठाउँमा चाहिँ एकदम विचार गर्नुपर्छ है, यहाँ चाहिँ खासै रेकर्ड गर्न दिँदैन, अलि माथि पुगेपछि हो। त्यहाँ पुगेपछि म पनि स्टप गर्छु। ए घन्टी होइन, यहाँ रेकर्ड गर्न मिल्दैन अलि माथि पुगेपछि है। ल ऐतिहासिक धार्मिक तथा सुन्दर नगरी आइपुग्यो हामी। कहाँ हामी कता माथि हो कि यता? बिर्सिसक्यो। ससुराली मामा घर हो होइन मेरो। अब दुईचोटि गएको होला बिहेपछि हामी। ल आज अलि टुँयाहरू लाएर यस्तो देखाएको छ यार, नत्र बवाल देखिन्छ यहाँ। यतातिर भिडियो गर्न मिल्दैन है। अब चाहिँ म राखिदिन्छु ल। त्यो निकुञ्ज हो क्या, शिवपुरी निकुञ्ज। घुम्न आउनुहोस्, एकदम रमाइलो छ ठाउँ चाहिँ। ल म यहाँ रोकेर एकचोटि भिडियो अफ गर्नु पर्यो। यहाँबाट चाहिँ सौर्य चोर जाने होइन, निकुञ्ज जाने बाटो यो चाहिँ।
राष्ट्रिय निकुञ्ज।
यहाँ एउटा झरना थियो, त्यो झरना अहिले सुकिसक्यो होला, हिउँदोमा त अलि सुक्छ नि त। हेरौँ है, जाम रहेछ अनि एउटा दामी भिडियो बनाउँछु झरनाको। यहाँ एउटा हो, यहाँको सुकिसकेको छ। तपाईँहरू बर्खातिर आउनु, यहाँ खत्रै हुन्छ झरना त, यो बाटोभरि हुन्छ।
राम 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 राम, के बोलेर मरेको यो?
अहिले चाहिँ अलिक चिसो भएर हो। उयो अगाडिको आर्मी क्याम्प होइन, हो ए रिसोर्ट हो क्यारे। ऊ यहाँ पनि डेन्जर झरना थियो, यहाँ पनि सुकेछ। गुरुङ गाउँ प्रवेश भयौँ हामी। ल यो चाहिँ एकदम साँघुरो बाटो छ, इबी झुइँ आएर हुन्छ, फेरि ठोक्दियो भने छैन, एकैचोटि पाखातिर पुग्छ। त्यो माथि हो, अघि हामी आएको बाटो त्यो माथि। ल यहाँ नि घन्टीले चलपल दिएछ अलिकति। ल यसरी आगो त लाउनु पर्छ, ए आगो लाग्यो। दुई तिनवटा चुनाव हेऱ्यो, तर योपालिको जस्तो चलपल चाहिँ अरू बेलामा थिएन है। तपाईँहरूलाई के लाग्छ? के होला स्ट्रबेरी नखाने, खर्किदा लान्छौँ, खर्किदा।
हेर त, एकैछिन रोकेर सिन देखाउनु मन लागिरहेको थियो भ्युअर्सलाई। अब के गर्नु, हरियाली डाँडा काँडा, अझ यो कस्तो दामी देखिन्थ्यो है, अहिले अलि सफा देखाएको छैन। अहिले हामी यता बसिरहेछौँ है। ऊ यस्तो बच्चालाई लिएर हिँडे अब। ओ बच्चा, हेलो टिएना पुन्टु, हेलो भन्यो।
हेलो हेलो गर्दै जानु। हेलो गर्दै, हेलो
ऐसे तो नहीं होता है।
गर्दै सानो।
ल यस्तो छ। ल ल ल जाउँ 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 जाउँ। कस्तो भोक लागिसक्यो, अब वर्तमानमा गएर मजाले खाने।
टपाटप टपाटप टपाटप, मालूम ना?
चलाएर त ओर्लिने काम त ठिकै छैन कि।
मामाको छोराको वर्तमानमा जान आँटेँ, मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, छ अरेमा हो मामा घर चाहिँ। जाने हो ट्याक्क, ज्वाइँलाई फेरि छुट्टै सम्मान हुन्छ। मलाई घरमा बुढीले मात्र नमान्ने हो, ससुरालीमा त खत्रै मान्छ नि।
म त्यस्तो बुढी पाउनु त थिएँ, तिनवटा स्त्री ल्याउनु पर्छ, एउटा मात्रै स्त्री ल्याएर
बुढीले मात्र अलि हेप्ने हो,
समझ रहे हो? समझ रहे हो आप?
ससुरालीपट्टिबाट त एकदम माया गर्ने
सबै चाचाहरूले जान्नुहुन्छ सायद, हाम्रो सबैले जान्नुहुन्छ होइन। मैले घरमा इज्जत गर्छु कि गर्दिनँ, अनि प्लस मैले यहीँ रोक्नु
हो। ल यहीँनिर रोकेर खाने हो चिया। उतै उतै अगाडि साइड लाइट बालौँ है, हात दिउँ है, चिया यतै खाऊँ ल। गम्भीर खाजा घर के हो, गम्भीर हुन्छ है क्या यहाँको चिया खाएर फेरि।
हाम्रो भ्लगर दाइ चाहिँ यहाँ बोल्दा बोल्दा बाटोमा भोक लागेर यहाँ चिया र सेल खाँदै हुनुहुन्छ होइन। भोकाले भोज खान जान आँटेको मान्छे भोकाले भएर हामी यहाँ बसेका छौँ। पुरा यहाँ देखिरहेछ भ्युजहरू।
ल हामी चिया खाएर हिँड्यौँ गाइज। के हो यहीँ रात पर्ला जस्तो छ त यार, भरे हामी त फर्किनु पनि पर्छ यार। भरे फर्किन नि पर्यो है। अब चाहिँ अलिकति बुझाउँ है, है छोरीलाई अलि तातो गरौँ है। अब ननानी हो, अब काहीँ नरे।
यहाँ चाहिँ राति राति चाहिँ नहिँड्नु होला कृपया होइन, यहाँ चाहिँ चितुवा आउँछ है। बेलुका 6 बजे पछाडि नहिँड्नु भयो हुन्छ होला, एकदम चितुवा आउँछ। प्रायः हिँड्दैन कोही पनि रातिको बेलामा। हामी पनि उताबाट फर्किँदाखेरि 4 बजीतिर फर्किनुपर्छ है।
अब हामी जानुपर्ने चाहिँ खासमा ऊ त्यहाँ तल हो है, ऊ त्यो बाटो हुँदै ऊ त्यहाँबाट ऊ त्यो ऊ पर, यहाँ क्यामेराबाट त देखिन्न होला, अहिले त्यहीँ गएर देखाउँला नि हामी। छ अरे कति, 6.5 किलोमिटर अझै 6.5 छ त यार, यो उकालै सिद्धिँदैन त।
भयो। सबै सबै नेताले
ओ ल ल, त्यही त बाटोहरू एकदम राम्रो छ अनि पुरानो पार्टीलाई समर्थन गरे होला क्या। यो झन्डा बोकेर हिँड्ने हो भने कति पैसा दिँदो होला यार, नत्र म पनि बोकेर हिँड्छु हो यो चुनावभरि त। पेट्रोल हालिदिनु पर्यो होइन, यसो अलिअलि पैसा दिनु पर्यो, म त हिँडिदिन्छु,
शाबाश बेटा, बहुत बढ़िया।
केही छैन। तर भोट हाल्दा चाहिँ एकदम सोचेर हाल्छु होइन, भोटर आइडी पनि छ नभए होइन फेरि
भोटर आइडी छ त हाम्रो त।
छ, त्यही भएर त कुरा गरेँ। अब मान्छेहरू हुन्छ क्या भोटर आइडी हुँदैन होइन, पुरा झन्डा बोकेर हिँडे पैसा भोट देखा।
छहरेको को को हुनुहुन्छ यसो ट्याक्क कमेन्ट हान्नु है। तपाईँहरूको भनौँ न बस्तीको मैले यसो प्रमोट गरे, प्रमोट त के हुनु अब, न कसै भ्युज त आउँदैन, भ्युज आयो भने नि 20-25 भ्युज त आउँछ, के गर्ने।
होइन, अहिलेको नम्बर वान भ्लगरहरू
हो, यस्तो मोटिभेट गर्ने बुढी पायो भने त ल है, म त टोइलेटमा नि क्यामेरा लिएर हिँड्ने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
हो, मलाई यस्तै मोटिभेट गर्ने मान्छे चाहियो क्या। अब मेरो काम पनि त भ्लग गर्ने मात्र त होइन, होइन, मेरो पेसा छुट्टै छ फेरि गाइज, होइन। अब म चाहिँ एल्युमिनियमको मिस्त्री हो, होइन। यसो यो चाहिँ रहर के, एउटा रहर मात्र पुरा गरे हो, होइन। खासै यही नै मानेर म चाहिँ हिँडेको चाहिँ होइन, अब मेरो छुट्टै छ भनौँ न, काम धन्दा छुट्टै छ मेरो। त्यो पनि देखाउँला हजुरहरूलाई, अब भिडियोमा म हालिरहन्छु। आफूले काम गरेको झ्याल ढोकाको साइडहरू, आफूले गरिरहेको साइड पनि देखाउँछु, यसरी गर्ने, यसरी। ल हेर्नु, यहाँको बाटो यस्तो छ, तोरीबारी हेर्नु कस्तो दामी देखाएको।
अब चाहिँ गर्मी हुन्छ नि।
मलाई माथिको भन्दा यहाँ अलिक गर्मी, हावै तातो फिल भइरहेको क्या।
हावा नै कस्तो झुमुक्क
माथिको हावाले त ठन्डी बनाइरहेको थियो, यहाँ त त्यो यहाँको तोरीबारी हेरेर त एक लट तोरीबारीमा कुद्नु मन लाग्थ्यो, अब के गर्ने। साँघुरो हो नि, दुईवटा माइक्रो त अट्दैन यहाँ, पाल पऱ्यो दुईवटा ट्याक्सी त। यो नयाँ भ्लग गर्ने साथीहरूलाई चाहिँ म के भन्छु भने, यो बोल्दाखेरि होस् अथवा भिडियोहरूतिर गर्दा होस् होइन, तपाईँहरूको म्याक्सिमम् ध्यान चाहिँ ड्राइभिङमै हुनु पऱ्यो है। बरु भिडियो रिटेक गर्न सकिन्छ होइन, तर लाइफ चाहिँ रिटेक गर्न सकिन्न होइन। हो, त्यो कारणले चाहिँ भिडियोमा बढी फोकस नगर्नु, तपाईँहरूले अगाडि मेन रोडमा फोकस गर्नु, पछि भिडियो र अनि त्यो सबै एकैचोटि गर्न सकिन्छ। हुन त म अब धेरै एक्सपिरियन्सको हिसाबले बोल्या त होइन, यस दुई चारवटा रेकर्ड गर्दाखेरि मैले फिल गरेको कुरा चाहिँ भन्छु है। छ अरे 500 किलोमिटर। ल आइपुग्यो शिवपुरी हिमाल। होइन रे, सरी। ल छ अरे आइपुग्यो। यो बाटो सिधै गयो भने उता नि पुग्छ है, त्रिशुली। त्रिशुली हुँदै उता धादिङ, धादिङ गल्छीतिर नि पुग्छ है। शिवपुरी गाउँपालिका। ल।
भ्रमण गर्नुभएकोमा धन्यवाद। अब हाम्रो आयो।
तर सुरु सुरुमा एकैछिन लाज लाग्ने रहेछ होइन मुटु, यो यसरी क्यामेरा लिएर हिँड्नु होइन। तर बोल्दै गएपछि, हिँड्दै गएपछि वास्ता नहुने रहेछ क्या मान्छेहरूको। त्यो अब भ्लग गरे यताउता भनेर नराम्रो भन्ने चाहिँ त्यही बाइक भ्लग गर्न नसक्ने मान्छेहरू मात्रै हो होइन, नत्र है अलिकति क्यामेरा बोकेको मान्छेहरूलाई त्यस्तो केही फिल गर्दैन होला। र ग्यास सर्टेज छैन ऊ हेर, त्यहाँ यत्रो पाइरहेको ग्यास। मान्छेहरूले अस्ति सर्टेज भनेर यार। जान्छ भाइ, भाइ बिस्तारै। अलि हतार छ हामीलाई।
आइपुग्यो। Thank you. के हो यो? चिम हो, चिम। भट्टी उसको हो क्या यो, कुलमान घिसिङको। यस्तो छ नुवाकोटमा धेरै चलपल हो कि आज मात्रै यस्तो हो भयो? यहाँबाट अब कति टाइम लाग्छ सुजना? अब 9 देखि 10 मिनटमा हामी पुग्छौँ है कार्यस्थलमा। अब यस्तो छ, सम्म छ यता त एकदम गर्मी पनि छ। अघि माथि डाँडामा त एकदम चिसो थियो, यहाँ शीतल छ। कसको क्याप झरेछ ल। ल गाइज है, यहाँबाट चाहिँ अब जम्मा 2 मिनट। ल ल, यही घर हो है। ल यहीँ साइड लगाऊँ है। ल यहीँ हो होइन। अब यहीँ स्टप हानिदिउँ भ्लग। अब भित्र गएर देखाउँछौँ के के हुन्छ। मामा घरको चलपल यस्तो छ। ल यस्तो छ वर्तमानको चलपल। भित्र हुँदैछ वर्तमान। यस्तो छ यो रोड। ए हाम्रो दिदी मम्मीहरू सबैजना हुनुहुन्छ। फोटो खिच्छु म एउटा। गाइज मामा घरमा यस्तो पनि छ साँडेहरू।
जलवा है हमारा यहाँ।
यहाँबाट हामी ऊ त्यो बगिरहेको खोलाको उसमा जान्छौँ पुलनिर, अनि त्यहाँनिर यसो एकैछिन पानी खेल्छौँ अनि त्यहाँ चाहिँ आउँछौँ है। ए यहाँ त गर्मी, वाइल्ड गर्मी यार। के यहाँ पनि गइदिने है क्या? यहाँ पनि माइजूले खानै नसक्ने गरेर हालेँ मैले त आधी। यहीँबाट तल होइन ए दार्जिलिङ स्टेसन पो रहेछ। एकचोटि मैले यो बाटोमा खुब दुःख पाएको छु, क्लच तार चुटेर यहाँनिर। फेरि जिक्सरको हतपत कहीँ नपाइने रहेछ। उता गल्छीतिर झन्डै झन्डै गल्छीतिर पुगेको थिएँ। यहाँबाट होइन ल आइपुग्यो है। हो यो खोला लाने भने मैले खासमा चाहिँ यस्तो भएछ ल। माथि पुल हो, यहीँ राख्नु। यस्तो छ यहाँको माहौल। यो खोला यहाँसम्म आएर बग्छ यहाँसम्म, तर अहिले यस्तो छ। यो पुल माथि पुरानो पुल छ हौ। यस्तो छ यहाँ बच्चाहरू वाइल्ड खेल्छ खोलामा। यो त म भइहालेँ।
मलाई चाहिँ अब देखिरहनु पर्छ, अहिले हेर्ने बानी बसाउनु भएको छ तपाईँहरूले
पल्ट बोल्दै हुनुहुन्छ तपाईँ।
होइन। कहाँ माछा पाउनु। यस्तो छ यहाँको वातावरण।
त्यो चाहिँ गाडी हिँड्ने पुल भयो, यो चाहिँ मान्छे हिँड्ने पुल।
कति जान्ने ल। ल गाइज, हामी चाहिँ अब मामा घरबाट फर्क्यौँ है, काठमाडौँतिर लाग्यौँ फेरि। केही नभए नि 2 घन्टा 2.5 घन्टा लागिहाल्छ। अब उता टोखापछिको नाइट भ्लग देखाउँला, नाइट भ्यू। ल हामी चाहिँ अहिले चाहिँ झोर एकचोटि छिरेर जाऊँ भनेर अब टोखा नजिक नजिकै आइपुग्यो। यहाँ झोर बाटो पऱ्यो, अब एकचोटि छिरेर जाऊँ, भ्युवर्सलाई पनि देखाइदिउँ, कति मान्छेहरू नआएको नि हुनसक्छ होइन, यसो देखाइदिउँ भनेर। अहिले ए पुन्टु, ऊ ऊ फुच्चे, ऊ फुच्चे, ऊ पुन्टे। ल यस्तो छ, जाने चाहिँ यहाँबाट हो। जाने टाक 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 दिएन, यता हेर न पुन्टु, ताली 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 गरिदियो है। छोरी बोक्दै बोल्न गाह्रो भयो अहिले। ल है, खोइ त खोला त थोप्पो राम्रो छैन त, पानी त यहीँ हो नि, छैन। यहाँबाट ठुलो झर्ना आउँथ्यो क्या यहाँबाट, छैन अहिले सुकेछ यस्तो भए। ए भराङराङ आउँछ यहाँ बर्खामा। श्री बौडेश्वर। ल यस्तो छ वरिपरि, राम्रो छ यो, अहिले पानी नआएर हो। ए यस्तो यस्तो छ, निर्माण कार्य हुँदैछ। अहिले सिजन छैन कि यहाँ आउने, नत्र यहाँ खुट्टा राख्ने ठाउँ पनि हुन्न, त्यस्तो ठाउँ। मन्दिर छ उत्यहाँ, उत्यहाँ मन्दिर छ, यही हो।
मामु
ल गाइज यस्तै छ है साथीहरू। अब यहाँबाट हामी लाग्छौँ। अहिले कति बज्यो? 5 बजेछ, अब 6 बजीसम्म पुग्नुपर्छ। ल फर्क्यौँ फर्क्यौँ।
Hi Diana, look at here. Diana, Diana.
Hello guys, हामी चाहिँ आइपुग्यौँ है, फाइनल्ली आइपुग्यौँ। 5 घन्टाको राइड पछि बल्ल घर आइपुग्यो है। जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा कुदाएको, हात खुट्टा ज्यान स्यान सब दुखेको छ। अब बानी पार्नु पर्यो नि होइन। ल आजको भ्लग चाहिँ अब हामी बस्ने चाहिँ यहाँ हो भन्नाले मेरो दिदीको घर चाहिँ यहीँ हो। अब सानोतिनो आफ्नै जग्गामा गर्नुभएको ठिक छ। म खास बस्ने त चापागाउँ हो। अब चापागाउँको भ्लग पनि हाल्छु एक दिन। भोलि चाहिँ म सकेसम्म माथि कालुपाण्डे गएर हाल्छु भ्लग। कालुपाण्डे एकदम राम्रो ठाउँ छ, इन्द्रदह कालुपाण्डे। ल आजलाई चाहिँ अब यति नै हो। भिडियो कस्तो लाग्यो राम्रो प्रतिक्रिया दिनु होला, रिएक्सन गर्नु होला। ल धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा। आउँदैछ लिन्थिङ लिन्थिङ आमा छोरी।